यो चाहिँ हाम्रो भागलपुरको कृषि हाट बजार। एकदम ठिकै छ ठाउँहरू, घुमघाम राम्रो छ। व्यवहार अब एकदम। यहाँ चाहिँ व्यापारीहरू पुरा अब किन्ने आउने जाने एकदम ठिक छ। यो चाहिँ कृषि हाट बजार के भागलपुरको हाम्रो। अब यहाँ टमाटर भयो, आलु, कोपी, प्याज सबै सबै पाइन्छ। बेलुका भण्डारा 2 भागलपुर कृषि हाट बजार एकदम ठिक ठाउँ छ, एकदम राम्रो छ। व्यापारीहरू भयो, हाम्रो किनमेल भयो होइन, सबै ठिकै छ। यहाँ चाहिँ चटपटेवालाहरू भयो, सबै ठिक छ। मुला सुला के के चाहिन्छ, एकदम राम्रो राम्रो सामानहरू चाहिँ यहाँ फ्रेस ताजा मालहरू पाइन्छ। अब अलिकति मेरो चाहिँ चिसोले गरेर सुर चाहिँ अलिकति प्रब्लम छ होइन। प्रायः व्यवहार चाहिँ एकदम राम्रो ठन्डा छ। चुरा, टिका, क्रिम, धागो, अब तपाईँलाई के चाहियो त्यही पाउनुहुन्छ। यहाँ चाहिँ एकदम ठिकै छ। अब तपाईँलाई फेरि म भोलि यो खाली पनि देखाउँछु यस्तो यस्तो भनेर होइन। आज चाहिँ रेकर्ड अहिले चाहिँ अब बजारको भयो, अब खाली बजार पनि देखाउँछु म, अब भोलि अपलोड गर्छु। यो चाहिँ अब बजार दिन, यो चाहिँ बिहिबार र आइतबार लाग्छ यहाँ बजार। बिहिबार आइतबार लाग्ने हो यहाँ। रामपुरमा शनिबार अनि फतेपुरमा शुक्रबार र सोमबार लाग्छ फतेपुरमा। अनि उहाँ टप्पु क्रान्ति चोक, शान्तिनगर चोकमा चाहिँ बुधबार लाग्छ। अनि तल एउटा लाग्छ मङ्गलबारे बजार, मङ्गलबार लाग्छ। अनि त्यसपछि पुरन्दामा पनि बजार लाग्छ, त्यो चाहिँ बार मङ्गलबारै होला। अनि पारुवामा पनि लाग्छ हाम्रो। अब सबभन्दा ठुलो बजार चाहिँ हाम्रै हो भागलपुरको। यो चाहिँ ठुलो, अरू हेरी चाहिँ निकै ठुलो। यहाँ अब व्यापारीहरू पनि थुप्रै हुन्छ होइन। व्यापारी कञ्चनपुरदेखि आउँछ, कता कतादेखि टप्पुकै आयो। अब यो चाहिँ अब यहाँ माल चाहिँ किसिम किसिमकै पाइन्छ। यहाँ सबै आइटमको मालहरू छ, ज्याकेट भयो, लुगा, लत्ता कपडा भयो, सबै के के चाहिन्छ होइन। जाडोको कुर्ता सुरुवाल, अब यो ब्रा स्राहरू छ अरे मान्छेको, स्वेटर के के हो, अब यहाँ सबै पाउँछ। यो चाहिँ हाम्रो फतेपुरको साउजीहरू पनि आउँछ यहाँ, कञ्चनपुरबाट आउँछ, टप्पुबाट आउँछ, जगन्नाथ सगन्नाथ कताको इधर उधर सबै आउँछ। रामनगर व्यापारीहरू टप्पुको बेसी आउँछ, साग बेच्ने टप्पुको बेसी हो। यहाँ सबै ठिक छ। खुर्सानी बेच्ने खुर्सानी बेच्छ, प्याजको बिउ, आलुको बिउ, कोपी, टमाटर, धनियाँ, खुर्सानी सबै चिजहरू चाहिँ यहाँ छ, उपलब्ध पाउँछ। एकदम राम्रो फ्रेस ताजा माल।
अर्ग्यानिक चाहिँ अब म गाउँमा आफू रोपेको भएर अर्ग्यानिक भयो। अब विषादी चाहिँ अब आफै हेर्नु गइँदैन, कस्तो के छ कसो छ अब त्यो त थाहा हुँदैन। अब विषादी त अब डिएपी युरियाहरू त अब सिजनै आयो, अब हाल्नै पर्छ, नभए फल्दै फल्दैन। अब ढुसीले मर्छ के हो होइन, गाईको गोबरले मात्रै त यत्रो खेतीमा पुग्दैन। एकदम ठिक छ। यहाँ चाहिँ अब सबै चिज पाउँछ, सबै सबै मासु, अब सुँगुरको मासु, कुखुराको मासु सबै चिजै पाइन्छ यहाँ। अब यता आमाहरू टप्पुको हुनुहुन्छ। हाम्रो चाहिँ मङ्गाप्पा साहेब भन्नुहुँदैछ होइन। व्यापार यो बजारको एकदम राम्रो छ, आउनु होला घुम्नु, कहाँबाट हेर्नुहुन्छ। एकदम सस्तो फेरि यो ठाउँमा चाहिँ एकदम सस्तो सस्तो छ। यहाँ चाहिँ अब पछि 5 रुपियाँ किलो टमाटरहरू पनि पाइन्छ यहाँ। एकदम ठिक छ, सस्तो एकदम। बन्डाडा भागलपुरको बजार यो ठिक छ। टमाटर, आलु, कोपी, प्याज, अदुवा, लसुन, जिरा, धनियाँ, साग भयो। अब माघे सङ्क्रान्ति आउनु आँट्यो, माघको चाहिँ तरुलहरू भयो, त्यो पनि पाउँछ। अब त्यतिखेर ठुलो बजार लाग्छ माघे सङ्क्रान्तिमा चाहिँ, जुन ठुलो तरुलको बेसी बिक्री हुन्छ। तरुल रोटी पोलेर खानुलाई, तिलको लड्डु बनाउनु, तिल खानु, मुरही बिक्री हुन्छ। मुरही भनेको भुजा, भुजा, अब करिया, अब हाम्रो यता चाहिँ बाहिर रोड भयो। अब यो चाहिँ वनको आम भेला हुँदै थियो होइन, ए वन आम भेला हो, भाषण गर्दै होला। अब यो ठिक छ। अब ट्याङ स्याङ पुरा लाएर होइन मान्छे सुनिरहेछ गफ गफ, त्यही हो, सबै ठिक छ। यो चाहिँ एकदम राम्रो, एकदम ठिक छ ठाउँहरू। सामान चाहिँ जे पनि पाउने क्या, हाम्रो यो बजारै भइसक्यो अब, एकदम ठिक, एकदम राम्रो राम्रो। यहाँ बाइक ग्यारेज भयो, अब साइकल पसल, बिजुली पसल, भाँडा पसल, सबै ठिक छ एकदम। यहाँ चाहिँ यो टप्पु जाने बाटो हो। अब यताबाट टप्पु जान्छ। यो चाहिँ हाम्रो बहिनीको पसल र ईशा मगरको चटपटे पसल भयो। यो मधु सरको होइन, मधु भाउजूले बेच्नुहुँदैछ लुगा ड्याङ्की ड्याङ। यता हाम्रो गलफडीको साउजी भयो। यता चाहिँ अब हाम्रो घनश्यामको चटपटे पसल। यता रवि दाइको चाइनिज खाजा भयो। यता अब ज्योति सरको यो कटघरा हल्लाइने बजेको यो भयो होइन। यो चाहिँ मेरो दोकान भाँडा पसल यो चट्टै। अब यहाँ म छु भित्र, अब के गर्दैछु अब त्यो थाहा छैन होइन। यता मान्छेहरू छ, मान्छे म बिचमा बसेर चाहिँ अब पैसा गन्दै होला। र भाँडाकुँडा अब चाहिएमा आउनु होला, यो मेरो पसल।
चाहिँ हाम्रो भागलपुरबाट यो चाहिँ पूर्वतिर पुरा घाम आउँदैछ। यता चाहिँ अब रामपुर धरान जाने बाटो एकदम बिहान बिहान हात कक्रिएर होइन, एकदम ठिक छ, एकदम ठिक छ। यता चाहिँ मिरकुन्जा तर देख्दैन, यो चाहिँ रामनगर एकदम ठिक छ। बिहानै त्यो बेलाका तरी जङ्गल एकदम ठिक छ। पुरा ढुसी लागेको छ। यहाँ चाहिँ पुरा जङ्गलमा मान्छेहरू दाउरा काट्न बिहान बिहान सबै गइसकेछ। ठिक छ बिहानको भ्यू। अब पर कता पुरानो आउँदैछ, जानु कि नजानु। त्यो हाम्रो रूपाको घर होइन, सट्ट अब हेर्दा पनि राम्रो। अब भागलपुरको पुरै म भ्यू देखाउँछु तपाईँहरूलाई, एकदम राम्रो, एकदम ठिक छ एकदम। यो चाहिँ पुरा हिमाल, तर ठाउँ चाहिँ सम्म हो होइन, एकदम ठिक छ। यता चाहिँ अब हेर्नुहोस् सरर चाहिँ यो चाहिँ रामपुर जाने बाटो, यता चाहिँ माथि यता जाने गबिटोल सट्ट। रामपुर यहाँबाट ठ्याक्कै 10 किलोमिटर रामपुर यो जाको बाटो हुँदै जान्छ रामपुर। यो जङ्गल जङ्गलबाट छेउछेउ छेउछेउबाट एकदम ठिक छ। ओ राजु मै कता हो, कहाँ?
तपाईँ त क्या ससुरालीमै आज बास बसेको?
रूपाको मन्टो पनि देखा आयो गरेन। चाहिँ हाम्रो भागलपुर यता रामपुर जाने बाटो एकदम। ए गोविन्द सर हेलो भनिदिनु त, भनिदिनु न। उहाँ खतरा काम गर्ने कृषक, उसले मकै पनि उठाउँछ, बेच्छ पनि, बनाउँछ पनि सबै। यता चाहिँ यता माथितिर चाहिँ मगर टोलदेखि उता भसटोल पर्छ होइन। यताबाट ठ्याक्क यताबाट आउँदाखेरि यो पर देखेको बरपिपल त्यो ठुलो झ्याम्मै देखेको हो, त्यहाँदेखि सट्ट यता आउँदै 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 गरेपछि त्यो बाटै बाटो यता आएपछि यताबाट आएर यता यता आउनु पर्यो। यता आएर यसरी सट्टै गएपछि यो चाहिँ यहाँ आउने, यहाँ आएपछि यो सिधै जाने रामपुर, सिधै रामपुर जाने, सिधै रामपुर 10 किलोमिटर रामपुर होइन। अब अनि त्यसपछि यताबाट यता आएपछि यता जाने गभिटोल सट्ट माथितिर ठिक छ। यो चाहिँ हाम्रो पुरो भागलपुरको भ्यू देखाउँदैछु मैले, एकदम राम्रो हो। त्यहाँदेखि बाँस झ्याङ्गा सबै खेत छ भन्छ। अब यहाँ चाहिँ म पुल पनि देखाउँछु यहाँबाट चाहिँ। अब यसरी उहाँ पर सट्टै गएपछि यता जाँदाखेरि चाहिँ रामनगर। यो चाहिँ हाम्रो झोलुङ्गे पुल, त्यो किटेर आउँदाखेरि हेरौँ है त, यो झोलुङ्गे पुल र अप्ठ्यारो छ चढ्नु त अब झोलुङ्गे पुल बर्खामा होइन। ठिक छ, अब यति नै समय क्याच गरेर यसले धेर गरेन होइन। त्यो झोलुङ्गे पुलको एकदम ठिक छ, यो अलिअलि हल्लिएछ कि हात थरर जाडोले हामीहरू। अनि त्यो भागलपुरको हाम्रो पुरा भ्यूहरू देखाएको छु। त्यहाँदेखि अब कुहिरो मण्डल, धुवाँ कुहिरो त्यही त्यो गाउँठाउँमा उपरतिर देखेको धरानसम्म देखिन्छ। बिहानीको घाम एकदम दर्शन गर्नुपर्ने मान्छे जसको मोटर कराएको पुरा हेलिकप्टरको आवाज आए जस्तो खाले लाग्छ होइन। यो चाहिँ अब हाम्रो तर घाम सरर यही पूर्वको घाम एकदम एकै तलमा घाम लागेको छ, एकदम घाम चाहिँ राम्रो छ होइन, रातो रातो। तर यहाँ चाहिँ क्यामेरामा डिफेन्स आएछ फेरि, क्यामेरामा डिफेन्स छ, हेर्दाखेरि डिफेन्स छ। घाम भयो। यो चाहिँ अब झोलुङ्गे पुल पनि देखेको छु यहाँबाट, यो झोलुङ्गे पुल सट्ट हेर्नु त ल एकदम अच्छा घामको प्रकाश यो टिलिलिली टल्किएर यहाँसम्म आएछ। यो झल्किएको घाम मर्निङ मर्निङ वाक मर्निङ मर्निङ एकदम यहाँको चाहिँ मोटरको आवाज हाम्रो। ए कमलीमाया, अन्त मोटर त आवाज त खरा गर्छ त। जाने कि नजाने घाम ठुलो एरिया हाम्रो भागलपुरको, एकदम ठुलो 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 सरर एकदम। ल यो चाहिँ अब तपाईँलाई देखाउँछु, यो चाहिँ हाम्रो पावर हाउस ठुलो, यो चाहिँ 33,000 किबीको हो। चाहिँ 33 किबी भनेको 33,000 ठुलो, यो 33,000 भयो। यो भनेको चाहिँ 11,000 भयो। यो चाहिँ 33,000। यसमा चाहिँ अब के हुन्छ भने तपाईँको पानी पर्दाखेरि छाता उडेर हिँड्दाखेरि छाता चाहिँ माथितिर तान्छ यसले चाहिँ। अब यो बिहान बिहान चाहिँ घुवा गरेर पुरा गराउँछ। यो चाहिँ डेन्जर छ, यो मुनि मुनि चाहिँ बस्नु नहुँदो रहेछ रोगी मान्छेहरू चाहिँ, यसले चाहिँ रोग सोग फैलाउँदो रहेछ। अब यो जङ्गल भयो, त्यहाँ चाहिँ धुवाँ कसले बालेर एकदम राम्रो सरर एकदम चाहिँ राम्रो। सबै चराहरू के हो यो, होइन रहेछ, चरा उडेको बिहान अलिअलि अलिअलि। छ्याङ रिङ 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 क्यामेरा अब क्यामेरै राम्रो छैन, के गर्नु अब ठिक छ। एकदम ठाउँ चाहिँ ठिक छ बस्नुलाई चाहिँ अहिले हिउँदोमा चाहिँ, बर्खामा चाहिँ फेरि कताबाट कोसी फुट्यो भन्छ, कताबाट पानी आयो भन्छ, तर आउने चाहिँ होइन कि मान्छेको मन। अलि पानी चाहिँ पर्छ यहाँ, पानी चाहिँ भल चाहिँ आउँछ, तर के असर चाहिँ परेकोसम्म छैन। अब नेताहरू रात आउँछ, नेताहरूले खान्छ होइन। यस्तो राम्रो ठाउँ छ कि चट्ट मान्छेको घर, टक्कै उता जङ्गल, पावर हाउसदेखिको एकदम राम्रो ठाउँ रातको पूर्व सरर घाम। अनि यता देखेको, यता चाहिँ रामनगरबाट उतै उतै जान्छ तपाईँको के अरे निकुञ्जतिर होइन जाने ठाउँ चाहिँ। मेरो क्यामेरा राम्रो छैन, त्यो राम्रो देखिएन क्या। देखेको त बरपिपल ठिकै छ यतिको। अब बिहान पुरा जाडो एकदम ठन्डी चाहिँ ठन्डी छ है पुरा। अब कसले चिया खानुभयो कि भएन होइन, त्यो पनि कमेन्ट गर्नु होला। अब यता यो आँपको बोटहरू भयो, नयाँ घर बन्दैछ। अब यो हाम्रो पूजा बहिनीको घर, बेलाका तरी जङ्गल हो यो चाहिँ, सट्ट बेलाका तरी जङ्गल देखेको। यो तरीमा चाहिँ जङ्गल घाँस दाउरा काट्नु जान्छ मान्छेहरू, कहिले कहिले हात्ती पनि जान्छ, जानुहुन्छ। बास जङ्गल भनेको सबैको पनि त हात्ती, घोडा, बाघ, चितुवा, बाख्राहरू चर्नु जाने, त्यही त जङ्गलमा सबैको अब चरा चुरुङ्गी सबैको। अब यो एकदम राम्रो सिन ठ्याक्क छ। यो चाहिँ बेलाकतरी जङ्गल। यहाँ चाहिँ मान्छेहरू हराउँछ अरे क्या जङ्गलमा चाहिँ। पहिले पहिले बेलुका राजा रानी बस्दाखेरि यो ठाउँमा चाहिँ पुरा तपाईँको सिमालाहरू पाउने, खन्ने, बेच्ने गर्थ्यो अरे। अब राजा रानी बेलुका हुँदाखेरि अहिले पनि मान्छे कोही कोही हराउँछ त्यहाँ, 3 दिन 4 दिनसम्म हराउँछ। ती घुमेको घुमेकै घुमेको गर्छ अरे, फेरि ती निक्लिन्छ अरे, फेरि घुमो घुमो ती निक्लिन्छ भन्छ। यता हाम्रो सुनखानी डाँडा पनि छ। सुनखानी डाँडा चाहिँ अब देखिँदैन यहाँबाट होइन, टाढै छ, तर एकदम ठिक छ ठाउँ, मलाई सबै ठाउँ देखिन्छ। र यो चाहिँ एकदम राम्रो ठाउँ। अब यतिको बिस्तारै यहाँ तराई सहर डेभलप हुँदैछ। अब हाम्रो भाउजूले नानी बोकेर बिहानै, भाउजू एकदम ठिक छ, भालेहरू काँक्री काँक्री बेलाका तरी जङ्गल। पूर्व घाम हेर न त, घाम यो घाम चाहिँ अब घाम यस्तो देख्दो रहेछ बिहानैमा, पुरा घामले गर्दाखेरि चाहिँ टल्किँदो रहेछ। यो चाहिँ सन, सूर्य, धूप, धूप निकलती जहाँ से धूप निकलती है। यो घामले चाहिँ उताको भिडियो नराम्रो आउँदो रहेछ, देखिँदैन रहेछ नि त। घामले त पुरा टल्काएर क्यामेराको उनी मारिदिँदो रहेछ। अनि अब यो अब घाम भयो, झोलुङ्गे पुललाई सोधेको रहेछ अहिलेको। एकदम रातो क्या यो कौ गरेर एडिट गरेको जस्तो। मान्छे बाइकमा आउँदैछ क्या अरे, मान्छे बाइकमा। एकदम ठिक छ, बसेर बानीमा ठिक भएको होला हामीलाई चाहिँ। अब फिलहाल उहाँ माछा फार्ममा हेर्नुहुँदैछ बिहान बिहान, प्रेसर हुने मान्छेहरू एकदम चाहिँ होइन सट्टा। अब ल र यता घामको देखाएँ मैले होइन, यो घामको चाहिँ केही खासै नबुझिँदो रहेछ। अन्त यता फेरि गरेपछि घामको ताकले एकदम क्लियर, एकदम राम्रो सट्ट एकदम। यो खास अहिले त ल सट्ट यो बेलुकातारी जङ्गलहरू कति क्लियर देखेको छ। ठ्याक्क अब एकदम राम्रो चाहिँ जङ्गलहरू चाहिँ हरियाली पुरा होइन। अब एकदम ठिक छ। बिहान बिहानको मर्निङ गर्ने कुद्ने। अब यहाँदेखि अब तपाईँको रामपुर जानु पऱ्यो भने ठ्याक्कै 10 किलोमिटर पर्छ रामपुर। यहाँबाट ठ्याक्कै रामपुर 10 किलोमिटर। यो बाटो हुँदै जाने रामपुर चाहिँ सर यो देखेको बाटो रामपुर हुँदै जाने। अब यताबाट गयो भने चाहिँ फतेहपुर फेरि 10 किलोमिटर 11 किलोमिटर पर्छ क्या, 12 किलोमिटर। ल एकदम ल त अब यो गाडी जानु आँट्यो। अब हाम्रो गाडीहरू हुन्छ टाइम बाई टाइम हो। त्यहाँबाट बस देखाउँछु तपाईँलाई म, माथि देखाउनु एउटा बस, यो बसलाई त यो कलर नचिनेर बस हो यो चाहिँ होइन। त्यो ठिकै छ। अब तपाईँलाई एकखेप पुरा भ्यू देखाउँछु न एन्डिङ भयो ल सर ल लङबाटै सट्ट हाम्रो पुरा भागलपुरको भ्यू बस जाने बेला अब ट्रिट गर्दैछ, क्लियर आउँदो रहेछ एकदम। अब सट्ट घाम छर्के छर्के पारेर 2x घामले गर्दाखेरि क्लियर नआउँदो रहेछ। एकदम सर। तुम किधर? ढुकुर कुरले ढुकुर कुर पर्यो। अब यो नानीहरू सानो सानो बच्चाहरू टुकु टुकु हिँड्दैछ, कुकुरहरू पनि आयो।
जो फुल कमलेश हेलो भन्दैन। परालको कुन्यु पराल पराल तपाईँले हालिदियो ल। माइला तिम्रो घर युट्युबमा आउनु पर्यो। हाई भन्दो
हेलो हरिदाई, के छ खबर?
एकदम युट्युबमा आउनु पर्यो ल। ओके। त्यो हाम्रो चोरी। पसल जाँदैछु, पसल पसल ठन्डा एकदम फुलहरू। सिरिरी सिरिरी भाले बस। हाम्रो शिवराम दाई पनि आउनु पर्यो क्यामेरामा।